प्रेम यदि तपाईँको कसैको केसमा हराउन चाहनुहुन्छ भने, यदि कसैको मुस्कानमा मनमोहक हुनुहुन्छ भने, यदि कसैको स्वरले मन्त्रमुग्ध बनाउँछ भने बुझ्नुहोस् त्यो माया होइन। किनकि यहाँ कोइलीको स्वरमा पनि मान्छे मनमोहक हुने गर्छन्। यदि कसैको यादमा हराउनुहुन्छ भने, कसैको कल्पनामा डुब्नुहुन्छ भने, कसैको सपनीमा रमाउनुहुन्छ भने त्यो माया होइन। यहाँ सपनी त हर मानिसले हर रात देख्ने गर्छन्। यदि तपाईँ हर पल उसकै यादमा हराउनुहुन्छ भने, उजाड रानीवनको कल्पनामा उनी तपाईँको साथमा हुन्छन् भने, यदि उसको सपनीले हर रात सताउने गर्छ भने, उसको ओठहरूमा जीवन जिउने प्रेरणा मिल्छ भने, हो यही प्रेम हो। यदि उसको बारे राम्रो मात्र सुन्न चाहनुहुन्छ भने, कल्पनामा सपनीमा उसको मात्र झझल्को आउँछ भने, उसको बिनाको जीवन अगाडि बढाउन सक्नुहुन्न भने, हो यही प्रेम हो, हो यही प्रेम हो। हजारौँ व्यक्तिले प्रेमलाई सामान्य रूपमा लिए पनि प्रेमलाई सामान्य रूपमा लिनु हुँदैन। प्रेम त एउटा दुई आत्मा बीचको विश्वास हो। प्रेम गर्नलाई त्यति सजिलो कहाँ छ र? दुई आत्मा बीचमा मन जित्न सक्नुपर्छ, अर्थात् एक मन अर्को मनबाट टाढा हुनुहुन्न। जब जब मानिस प्रेममा पर्छन् उसलाई एकान्त मनपर्छ। हजारौँ हजार फुलहरूमा उसलाई केवल गुलाफ नै मनपर्छ। सायद ऊ एकहोरो भएको हुन्छ। गफ गर्दा पनि ऊ भावुक किसिमको गर्छ, मिलनसार पनि ऊ त्यत्तिकै हुन्छ। प्रेम एउटा फुल हो, त्यो बिचमा च्यातिन गएमा त्यो कुहिन पनि सक्छ। अनि प्रेम एउटा पागलपन पनि हो। सायद एक तर्फबाट बिछोड भएमा पागल पनि हुन्छ, एक प्रेमी क्रेजी पनि हुन्छन्। त्यसैले प्रेम एक अर्कामा खुलस्त हुनुपर्दछ। दुई आत्माको कुरा दुई आत्माले बुझ्न अनिवार्य हुन्छ। दुई आत्मामा बुझाबुझ नभएमा त्यहाँ मनमुटाव हुन्छ र त्यो प्रेम टुट्न पनि सक्छ। त्यसैले प्रेम सबैतिरबाट भरिपूर्ण हुनुपर्दछ, चाहे त्यो आत्मीय रूपमा होस्, चाहे त्यो भावनात्मक रूपमा किन नहोस्। प्रेम त केवल एकसँग मात्र हुन्छ, तर मित्रता भन्ने कुरा हजारौँ हजारसँग हुन्छ। कहिले पनि मित्रतालाई प्रेम भन्न मिल्दैन। प्रेममा परिसकेपछि एक आपसमा कुराहरू भन्नलाई हिचकिचाउनुहुन्न। त्यसैले त प्रेम एउटा जीवन हो, एउटा सांसारिक बन्धन पनि हो। त्यसैले प्रेमलाई शरीर रूपमा लिनु हुँदैन। प्रेम भनेको फुल र फुलको वासना जस्तै नङ र मासुको जस्तो हुनुपर्दछ। चन्द्रमालाई सूर्यको खाँचो जस्तै प्रेमलाई, जीवनलाई प्रेमको खाँचो हुन्छ। त्यसैले त प्रेम एउटा जीवनको सारथी जस्तो हुनुपर्दछ। त्यसैले त प्रेम एउटा जीवनको सारथी जस्तो हुनुपर्दछ।